हेलो, गुड मर्निङ, नमस्ते एभ्रिवान। हेर्नु है, आज मेरो किचनमा मेरो हस्बेन्डले होली स्पेसल बनाउँदै हुनुहुन्छ है, उहाँलाई देखाउँछु है। हेलो राजा, के गर्दै होइसिन्छ?
अब चिकन बनाउने।
चिकन बनाउने हो? ए, तयारी गर्दै हुनुहुन्छ चिकन बनाउनको लागि?
चिकन मैले यहाँ दुईवटा प्याज काटेँ।
हजुर।
किनभने 1 किलो चिकन छ नि।
हजुर।
धेरै प्याज हाल्यो भने फेरि गुलियो हुन्छ।
हजुर।
त्यसपछि एक पाँचवटा मैले मिडियम साइजको टमाटर काटेको छु।
हजुर।
तिनवटा मिडियम साइजको प्याज।
हजुर।
थोरै लसुनको पत्ता, त्यसपछि म अदुवा पनि बनाउँदैछु। अनि अब लसुन ससुन अब तयार गरेपछि फेरि अरू हुन्छ। म यहाँ छिल्दैछु कि अदरक।
अदुवा छिल्दै हुनुहुन्छ। आज बुढीलाई किचनबाट बिदा दिनुभएको क्या हजुरले?
आज म बनाउँछु, मलाई पनि त आउँछ नि त खाना बनाउन, मलाई झ्याउ लाग्छ है। म त रेस्टुरेन्ट स्टाइलको बनाउँछु नि त।
आज के भएर हजुरलाई बनाउन मन लाग्यो त?
अब होली हो नि त, त्यो बुढीलाई यसो कहिले काहीँ पालो दिउँ न भनेर।
ल ल ल, मिठो।
तिहार छ नि।
ल, कस्तो बनाएर खुवाउनुहुन्छ श्रीमानले, कस्तो बनाउनुहुन्छ भनेर म फेरि एकदम एक्साइटेड भएर पर्खिरहेको छु है।
अभियसली म मिठो बनाउँछु।
Okay, thank you.
भयो।
हजुर।
अब यसलाई चाहिँ खलमा पिसी पनि हुन्छ लसुन र अदरकलाई, तर म खलमा पिस्दिनँ। यसलाई यसरी सानो सानो टुक्रा बनाउने, यसरी। अब यो काटेर, क्लिप काटेर सुन्नु नि, क्लिप काटेपछि अर्को त।
ल, मेरो श्रीमानजीको कटिङ है।
यसरी मसिनो बनाउनुपर्छ, एकदम टेस्टी हुन्छ। ग्रेभीको लागि खलमा हाले पनि हुन्छ, तर म त्यसो गर्दिनँ। ग्रेभी हामीसँग टमाटर धेरै छ नि त, त्यही भएर ग्रेभीको लागि आवश्यकता छैन।
हजुरले त सुक्खा फ्राई बनाउँदै हुनुहुन्छ नि, होइन?
ड्राई।
फ्राई बनाउँदै हुनुहुन्छ नि।
ड्राई चिकन क्या, फ्राई चिकन, ड्राई चिकन।
ल हेर्नु हाम्रो लोकल चिकन है, लोकल। ल हेर्नु त कति राम्रो छ, हेर्नु त सलक्क परेको।
मैले यसमा अनि अरहरको दाल 1 कप, त्यसपछि मसुरको दाल 1 कप हालेको छु। अब यसलाई म सफा गर्छु। 2 कप दाल मैले यसमा हालेको छु। अब यसलाई सफा गर्छु म अब ढक्कन लगाएर। 2 कप दाल छ, 2 कप मैले दाल सफा गरिसकेको छु। दालमा फेरि ठ्याक्क 2 कप, त्यो सानो कपको 2 कप मैले पानी हालेको छु। अब यो पानी उम्लेर जान्छ भनेर अब सिटी लाउँछ नि त, त्यो हल्का थोरै तेल, त्यसपछि गएर थोरै हल्दी हाल्नुपर्छ फेरि, यसको कलर दामी भएर पाक्छ। अब यसरी पनि हेर्नु होला, हल्दी थोरै, यसमा कलर दामी कलर अनि हल्दी पनि पाकेर कलर पनि दामी भएर आउँछ, राम्रो बन्छ। अब यसलाई म यसरी हल्लाउने, मिक्स गर्ने। मिक्स गरेपछि अब म चुल्हा जलाउँछु, चुल्हामा राख्ने। त्यसपछि हल्का आगोमा पकाउने। त्यसपछि म अब तेल हाल्छु यसमा। यसमा पहिला आगो जलाउँ।
अनि यो कराईमा के बनाउनु लाउनु भएको छ राजा हजुरले?
अब मासु बनाउने, यसमा चिकन बनाउने। अब सब रेडी छ, मसला अब एकदम पिनेर रेडी छ। चिकन मसला त्यहाँ डब्बामा छ। यो चाहिँ टाकटुक अब एकैछिनमा खाना पाक्छ है। ल गुड।
हेर्नुहोस् है गाइज, मेरो हस्बेन्डले आज लोकल चिकन बनाउँदै हुनुहुन्छ। हेर्नु न कलर फेरि क्या दामी छ, कस्तो फ्रेस के, एकदम सुक्खा अनि बोकाको मासु जस्तै देखिएको छ होइन।
हल्का थोरै प्याज हालेको छु,
मेरो हस्बेन्डको कुकिङ स्टाइल हेर्नु है।
मजाले चलाउनुपर्छ यसलाई प्यारसँग, यो चप्किने गरी। अदुवा मैले हालेको छु। अब यसको कलर रातो हुनुपर्छ। रातो कलर नभए चाहिँ यसलाई भुटिरहनुपर्छ यसरी। अलि भइसकेको छैन अझै, राम्रो भयो। अब यसपछि लसुन हालेर यसलाई पनि रातो हुने गरी भुट्ने। मासु साइड साइडमा पाकिरहेको छ, यसलाई यसो तातोमा भुट्नुपर्छ यसलाई। त्यसपछि यसको कलर चेन्ज भएपछि सर्लक्क मासुमा मिलाउने। मैले अदुवा लसुन हालिसकेँ। अब प्याज हाल्छु म। त्यो प्याज पछि हालेपछि ग्रेभी चाहिँ धेरै रातो मिठो हुन्छ। यसरी हाल्ने, यसरी हालेर यसमा बिचमा चाहिँ फेरि यसलाई पनि अनि ब्राउन कलर हल्का रातो हुने गरी यसलाई भुट्ने। यसलाई पहिल्यै ब्राउन बनाएर पछि हाल्दा पनि हुन्छ। फेरि तेलमा हल्का रातो बनाएर ठक्क धुरुममा धुलो खाएको हुन्छ, त्यसलाई निकालेर बाहिर राख्ने, त्यसरी गर्दा पनि हुन्छ। त्यस्तो छिटो गर्नु पऱ्यो भने अब रेस्टुरेन्टहरूमा त्यसरी गर्नुपर्ने हुन्छ क्या, उहाँ फास्ट गर्नुपर्छ। अब हामीलाई फास्ट गर्नु छैन, त्यही भएर अब यसलाई रातो, अब रातो नहुने चाहिँ म यसलाई भुट्छु हल्का कलर चेन्ज गर्नुपर्छ यसको। क्यामराम्यान यता आउनुहोस्। ए मासु यस्तो तरिकाले भुट्नुपर्छ यो, र रातो हुनुपर्छ, दामी पारेको छ यो।
पुरा लोकल चिकन हो नि त राजा, त्यही भएर यस्तो दामी भएको हो के।
टमाटर हालेर फेरि सही मजाले चलाउने। यस्तो मिठो खुसबु आइसक्यो यसमा, बास्ना बहुत मिठो आएको, खाउँ खाउँ लाग्नु भयो क्या। अब यो टमाटर हल्का गल्न दिनुपर्छ। त्यसपछि अब लगभग तयार भइसक्यो। अब 5-10 मिनटमा यो तयार हुन्छ। अनि हल्का हल्का आँचमा आगो लगाउने छ, फेरि यो डल जल्न सक्छ, थोरै हल्का यत्तिको माला। अब म धनियाँ सफा गर्छु। म हरियो धनियाँ है, फेरि आफ्नै बारीको धनियाँ हो यो, बजारको होइन, लोकल धनियाँ है, मसिनो हुन्छ लोकल धनियाँ। यसलाई मिठो तरिकाले सफा तरिकाले गर्नुपर्छ, मसिनो गरी काट्नुपर्छ धनियाँ। अब दाल पनि रेडी भइसक्यो। अनि चिकन मासु, लोकल चिकनलाई पनि चाहियो। अब मासु सायद पाक्न लागिसक्यो। यी हाम्रो मासु रेडी भइसक्यो। अब सब मसलाले मासुले अनि चाहिँ यो तेल छोडिसक्यो। अब पाक्ने गाई चाहिँ मैले पहिले देखाइसकेको थिएँ, राम्रोसँग पाकिसकेको थियो। अब यसमा टमाटर, धनियाँ, मसला सब गरम मसला सब चिज हालेर मैले रेडी गरिसकेको छु। तेलले चाहिँ अब छोडिसक्यो मासुलाई, मसलालाई। अब यो बिल्कुल रेडी अवस्थामा छ है। अब उतार्ने बेला भयो, म यसमा धनियाँ हाल्छु।
यसरी हाल्ने, हालेर एकपटक सर्लक्क चलाउने, त्यसपछि यो खुसबु तलसम्म पुग्छ।
आज बुढाले बनाउनु भएको लोकल चिकन ल म टेस्ट गर्दैछु है साथीहरू, कस्तो छ है। मिठो बनाउनु भएछ, एकदम मिठो छ।
ठिक छ दाल लोकल चिकन राइस सिम्पल खाना हो तर मिठो छ फेरि हैन।
एकदम टेस्टी छ,
खानु खानु। आज मैले बनाएर खुवाएको क्या बुढीलाई, मिठो छ नि?
एकदम मिठो छ।
ल हुन्छ ल है त।
ओके।